दबाई पनि सक्यौँ यसरी चाहिँ।
जाँदैछौँ
रुको जरा, सबर।
गलरत गलरतै पुलै रातै, ए प्रिय तिमी जान्छौ कता, म आउँछु जाम बनी त्यता।
बेटे ओ बेटा मौज कर दी।
एकदम नराम्रो गरी नै खराब भइरहेछ।
रुको जरा, सबर।
ए ब्रो, एउटैको भिडियो कसरी गर्ने हो? आउँदै आएन यार,
मेरो गर्लफ्रेन्ड हो।
फेरि बिचो भइहाल्छ है।
प्र्याङ्क भन्ने नि त लास्टमा।
लास्टमा प्र्याङ्क। खै ट्याक्सी हजुरको एकचोटि अगाडि सारिदिनु भए चाहिँ बाइक जान सजिलो हुन्थ्यो भनेर। अघि मैले चाहिँ यो लिने क्रममा चाहिँ बनाएर थिएँ, तर के हो भन्दाखेरि चाहिँ भिडियो नै स्टार्ट भएको रहेछ है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
कस्तो दुःख लाग्दो कुरा है, झन् त्यत्रो मोबाइल समातेर बसेको थिएँ भिडियो हुन्छ कि भनेर, तर भिडियो नै नभइरह भने। पब्लिक प्लेसमा होइन, पब्लिकली होइन, यसरी भिडियो बनाउनु नै च्यालेन्जिङ हुन्छ है। तरी तरी हेरेर हुन्छ है। सो दुःख कुरा चाहिँ त्यही नै हो। लाग्यो है गाइज, लाग्यो काठमाडौँमा। So welcome back guys, another new vlog. र अहिले गाइज म आइसकेको छु अफिस, र अहिले बिहानको बज्दैछ सधैँ चाहिँ 10। र अहिले हेर्न सक्छ मेरो हातमा रहेको छ पेपर, जुन चाहिँ कामको पेपर हो। अहिले हामी निस्किने क्रममा छौँ अफिसबाट, र म सँगै भाइ छ, म अहिले यहाँलाई देखाउने छु। सो let's see के कस्तो हुँदैछ आज चाहिँ। सो ओके गाइज, अहिले हामी फाइनली फेरि आइसक्यौँ होइन नमस्ते कम्प्लेक्स। र अहिले अगेन हामीले बाइक पार्क गरिसक्यौँ। र खासमा अहिले कहाँ छ भन्दाखेरि ठ्याक्कै हिजोको ठाउँमा आइसक्यौँ मैले होइन। र अहिले सानो काम फेरि परेको छ, जसले गर्दा चाहिँ अहिले हामी यहाँ आएको छौँ। सो let's see के गरेर कसलाई फोन गरेको? हजुर पुरै नयाँ नयाँ कपडा लगाएर आएको छस् के हो?
हिजो नआएको नि, त्यही भएर
हिजो नुहाएको कि आज नुहाएको? हिजो?
राति नै नआएको।
म त अघि बिहान नुहाएर आएँ। र अहिले गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ वेट गर्दैछौँ। 424242, यो I think बिग्रिया जस्तो छ कि, लिफ्टको वेटिङमा छौँ। र अहिले ठ्याक्कै हामी ग्राउन्ड फ्लोरमा छौँ यो नमस्ते कम्प्लेक्सको। र यो चाहिँ पार्किङ ग्राउन्ड फ्लोरमा र वेटिङमा छौँ लिफ्टको। So okay guys, 2। So okay guys, अहिले हामी लिफ्ट चढिसक्यौँ र लिफ्टमा 2 नम्बर दबाई पनि सक्यौँ यसरी चाहिँ है। सो अहिले हामी ल हिँड्दैछ lift.
जाँदैछौँ
First floor, second floor, okay second floor.
धेरै। Thank you.
So okay guys, अहिले हामी आइसक्यौँ नमस्ते कम्प्लेक्सको टपमा। र अहिले खासमा एउटा अब जुन चाहिँ कामको लागि आएको छ त्यसको उहाँको चाहिँ अब भनौँ न वेटिङमा छौँ। र अहिले यता भाइ पनि वेटिङमा छ र अहिले म यहाँ बसिरहेको छु। सो let's see हेरौँ, अब बेला कल गर्नुपर्छ होइन, बिहान हाम्रो भेटघाट हुन्छ, सानो एउटा मिटिङ जस्तै टाइपको छ हाम्रो हिजो जस्तै। सो खासै धेरै टाइम चाहिँ लाग्दैन, तर त्यस यहाँबाट चाहिँ देखिने भ्यू आहा सही लाग्यो। र बसेको ठाउँ पनि होइन सही छ, जसले गर्दा चाहिँ मैले यहाँहरूलाई एलिस क्याफे, यो चाहिँ पपुलर फेमस क्याफे हो जुन चाहिँ मैले यहाँलाई देखाएको छु।
उहाँ चाहिँ यतै आउनुहुन्छ अरे भनेर।
चिया वर्ष
यहीँ
खोइ। सो ओके गाइज, अहिले हामी फाइनली हाम्रो काम सकेर होइन हामी फर्किँदैछौँ र फाइनली हामी लिफ्टमा पनि गइसक्यौँ। अनि हाम्रो ग्राउन्ड फ्लोर ल त गाइज है, जस पछि एउटा है।
ग्राउन्ड
सो गाइज अहिले हामी लिफ्टमा चढिसक्यौँ र अहिले हामी फेरि फर्किँदैछौँ। ओ के हो माथि गइरहेको छ देखिँदैन, 4 नम्बर पनि ठिक छ।
फोर्थ फ्लोरमा गएर अनि आउँछ। यो फोर्थ फ्लोरमा मागेको छ मान्छे।
सो अब हेरौँ। सो गाइज खासमा के हो भन्दाखेरि चाहिँ हामी ग्राउन्ड फ्लोरमा जानुपर्ने थियो, तर फोर्थ फ्लोरको यहाँ सामान थियो, जसले गर्दा हामी माथि आइसक्यौँ। र अहिले फाइनली फेरि हामी यहाँबाट टक्कसँग ग्राउन्ड फ्लोर थिचेर तल जान्छौँ। आहा, म्युजिक चाहिँ जस मजाको बज्छ नि त, मजा आउँछ म्युजिक सुन्नलाई।
तर यतापट्टि हेर्ने भने खास एकदम फोहोर छ है, सिसा यसको फोहोर छ, तर सरसफाइ कहिले हुँदैन।
सबै परेवाहरूले गर्दा।
रमाइलो गरेछ यो लिफ्ट चढ्नलाई, म्युजिक सही छ, बजाउँछ त्यही भएर। सो फाइनली हामी आइसक्यौँ ग्राउन्ड फ्लोर, जिरो फ्लोर। गाइज अहिले हामी ग्राउन्ड फ्लोरमा आइसक्यौँ र अहिले यहाँबाट ठ्याक्कै म बाइक निकालेर होइन, यहाँसम्म बाइक निकालेर अनि then हामी अफिसतिर फेरि निस्किनेछौँ। सो let's see from यहाँ होइन के कस्तो हुन्छ अब चाहिँ अझै इन्टरटेनिङ। आज खोइ किन हो गाइज, एसआरके को गीत मेसअप सङ सुन्दै थियो बिहानदेखि, त जसले गर्दा रमाइलो भइरहेछ आज, फिल रमाइलो। गाइज अहिले खासमा हामी ठ्याक्कै हिजो जुन ठाउँमा जाममा थियौँ त्यहीबाट जाम थियो, जसले गर्दा चाहिँ मैले भिडियो ओपन गरिसकेको थिएँ। तर के भयो भन्दाखेरि चाहिँ मैले भिडियो बनाउँदै गर्दा जाम पनि पुरिसक्यो र त्योभन्दा पहिले मैले भिडियो बनाइरहेको थिएँ तर रेकर्ड भएको थिएन, जसले गर्दा चाहिँ भिडियो भएन। सो मैले भिडियो बनाउँदाखेरि फेरि स्टार्ट गर्दाखेरि चाहिँ ढिलो भइसकेको थियो। र अहिले हामी निस्किसकेका छौँ जामबाट र हिँडी पनि सकेका छौँ। हावा पनि ठुलो चल्दैछ। आडन्द होइन, मेरो आवाज सुनिए आएको राम्रो आएको छ कि छैन सो मलाई थाहा छैन, तर जस मैले चाहिँ भिडियो सुट गर्दैछु, बाटोमा छु र अहिले ठ्याक्कै नक्सालको चोकमा आइसक्यो र होइन बाटोमा हेर्न सक्नुहुन्छ है सिटी सेन्टर, जहाँ चाहिँ हामी प्रायः होइन मुभी हेर्न आउँथ्यौँ र अहिले ठ्याक्कै हामी जाममा छौँ, जसले गर्दा चाहिँ मैले यहाँलाई सिटी सेन्टर देखाएँ होइन। स्टिल हामी अहिले जाममै छौँ र यहाँ 10 9 8 7 6 5 4 2 1 0 let's go. गलरत गलरतै पुलै रातै। र गाइस फाइनली अहिले हामी रातो पुल कट्यौँ र रातो पुलको छेउमा रहेको छ रातो रातो पार, खोलाको पार होइन, जुन चाहिँ रातो पुल छौँ भनेर सङ्केत गरिन्छ यहाँबाट है। ए प्रिय तिमी जान्छौ कता, म आउँछु जाम बनी त्यता। सो गाइस हेर्न सक्छ फाइनली जाम खुल्यो र अहिले हामी जाँदैछौँ। यो चाहिँ ठ्याक्कै कहाँ आइपुग्यो भन्दाखेरि हामी पुरानो बानेश्वर चोकबाट कटेर हिँड्दैछौँ सिनामङ्गल जाने बाटोपट्टि चाहिँ। सो ओके अहिले हामी आइसक्यौँ फाइनली अफिस। अब के कस्तो हुन्छ काम यहाँ अब म हेर्ने नै छु है। र गाइस जुन दिन चाहिँ दिन खराब हुन्छ नि त्यो दिन चाहिँ लाइफ तनाव भइहाल्छ र अहिले दिन खराब चल्दैछ मेरो हातमा। र एक्चुली के हो भन्दाखेरि बिहानदेखि मेरो आज दिन एकदम नराम्रो गरी नै खराब भइरहेछ। अहिले एकछिनमा म सेयर गर्ने नै छु के के कुरा भयो आज, मेरो हालत कस्तो कस्तो भयो र के के भयो र हालत मेरो अहिले हातमा छ एउटा, र यो हेर्न सक्नुहुन्छ हालत हातमा छ मेरो ब्लेड सिकेर। सो ओके गाइज अहिले फेरि हाम्रो सानो काम परेर होइन अहिले हामी जाँदैछौँ न्यु रोड र अहिले हामी खासमा अफिसबाट निस्कि पनि सकेका छौँ। र अहिले ठ्याक्कै कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ ठ्याक्कै अहिले हामी थापा गाउँ, अहिले ठ्याक्कै हामी थापा गाउँ पुलमा छौँ। र सो ओके गाइज अहिले हामी आइपुग्यौँ न्यु रोड र न्यु रोडमा अहिले जुन यो कपडा मार्केट छ, होलसेल मार्केट जहाँ चाहिँ छ त्यहाँ हामी अहिले डुल्दैछौँ। डुल्दैछौँ भन्दाखेरि काम विशेषले हामी हिँड्दैछौँ र अहिले म यहाँ अगाडि अगाडि छु र भाइ छ पछाडि। सो let's see अब के कस्तो हुन्छ यहाँबाट काम होइन, त्यो हुन्छ हाम्रो काम सकाएर then हामी निस्किनेछौँ। हुन त खासमा अहिले बेलुकाको लगभग 5 बज्न आँटिसक्यो, तर अँध्यारो हुन आँट्या छ र let's see हेरौँ के कस्तो हुन्छ यहाँबाट काम सकाएपछि। अहिले हामी यहाँबाट फर्क्यौँ र फर्किँदै क्रममा छौँ र सामानहरू जे जस्तो किन्नुपर्ने थियो जुन चाहिँ हामीले किनेर सक्यौँ र अहिले हेर्न सक्छ मास्क पनि टन्नै किनेछौँ यहाँ होइन, 5 वटा लगभग मास्क किनेछौँ र यहाँबाट अहिले हामी निस्किँदैछौँ। र यो मास्क किन यति धेरै किन्यो भन्दाखेरि चाहिँ पब्लिक डिमान्ड। सो अहिले हामीले यो मास्क किनिसक्यौँ, सामान पनि अरू अरू किन्नुपर्ने थियो जसले गर्दा त्यो सबै सम्पूर्ण सामानहरू किनेर होइन फाइनली हामी फर्किँदैछौँ र अहिले हामी ठ्याक्कै आइसक्यौँ बाइक भएको ठाउँ। सो हेर्न सक्नुहुन्छ।
रुको जरा, सबर।
ए ब्रो एउटैको भिडियो कसरी गर्ने हो? आउँदै आएन यार,
मेरो गर्लफ्रेन्ड हो।
फेरि बिजोग भइहाल्छ है।
प्र्याङ्क भन्छ नि त लास्टमा।
लास्टमा प्र्याङ्क। सो ओके गाइज अहिले अब हामी निस्किने क्रममा छौँ र हेर्न सक्छ अहिले भाइ पनि होइन बाइक यहाँ निकाल्दैछ। खासमा के हो भन्दाखेरि एक्चुली होइन यहाँ चाहिँ बाइक भएको ठाउँ निकाल्न गाह्रो भयो ठाउँ र ठ्याक्कै किन भन्दाखेरि चाहिँ यो ट्याक्सी बिचमा लागेको छैन हेर्न सक्छ।
र अहिले बाइक निकाल्ने ठाउँ भएन। सो let's see हेरौँ के कस्तो हुन्छ। यहाँबाट बाइक पनि निकाल्ने काम गर्नुपर्छ। सो यदि बाइक निकालेन भने, निस्केन भने त बिजोक। र हेर्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो छ भन्दाखेरि बाइक निकाल्नलाई गाह्रो भइसक्यो। र एकछिन पखेर नत्र यहाँ ट्याक्सी दाइलाई भन्नु र पछाडि सारेर अनि बाइक निकाल्नु न के भयो। सो यहाँ एकचोटि दाइलाई होइन, ट्याक्सी दाइलाई रिक्वेस्ट गरेर यो दाइलाई भन्नुपर्छ पक्कै, एकचोटि म भन्छु। दाइ ट्याक्सी हजुरको एकचोटि अगाडि सारिदिनु भए चाहिँ बाइक निकाल्न सजिलो हुन्थ्यो भनेर उहाँ दाइलाई मैले रिक्वेस्ट गरेँ। जस अहिले गाडी सार्दै हुनुहुन्छ र अहिले यतापट्टि भाइले बाइक पनि निकाल्दैछन् होइन, हेर्नुहोस् त। सो ओके गाइस, फाइनली अहिले बाइक पनि निकाल्ने काम भयो र अहिले अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। सो let's go, यहाँको अब हामी घर फर्किनेछौँ। अहिले फेरि होइन हाम्रो अब गुटपात लिनुपर्ने छ। अस्तिकै जुन चाहिँ गुटपात मैले लगेँ नि त्यो चाहिँ अहिले पुगेन होइन। सो अहिले फेरि हामी गुटपात लिन आएको छौँ र यहाँ ठ्याक्कै पसल अगाडि पनि आइसकेको छौँ। सो यहाँबाट चाहिँ गुटपात लिएर फाइनली हामी निस्किन्छौँ। अझै निस्केको छैन है, पाउँ है हाफ। ओके गाइज, अहिले यहाँबाट गुटपात लिइसकेँ र अहिले हामी फाइनली अब बाटो पारी जानुपर्ने हुन्छ। जस्तै ठ्याक्कै अहिले म ठ्याक्कै रोडमा छु, जसले गर्दा चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। सो अहिले म मोबाइल बन्द गर्नु है। सो ओके, अहिले म रोड पारी पनि आइसकेँ र अहिले फाइनली बाइक भएको ठाउँ आइसकेँ र अहिले हामी यहाँबाट निस्किन्छौँ है। सो अब हामी यहाँबाट निस्किँदैछौँ र खोइ किन हो थाहा छैन गाइज होइन, जहिले पनि होइन मसँग यस्तै हुन्छ है अवस्था, यस्तै हालत भइहाल्छ। अघि मैले चाहिँ गुटपात लिने क्रममा चाहिँ मैले भिडियो पनि गरिरहेको थिएँ होइन, भनौँ न भिडियो बनाइरहेको थिएँ, तर के हो भन्दाखेरि चाहिँ भिडियो नै स्टार्ट भएको रहेछ है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
कस्तो दुःख लाग्दो कुरा है, झन् त्यत्रो मोबाइल समातेर बसेको थिएँ भिडियो हुन्छ कि भनेर, तर भिडियो नै नभइरह भने पछि हेर्दाखेरि त पो भइरह भने यस्तो बिल्ला हुन्छ नि फेरि। अब बल्ल बल्ल होइन, अब पब्लिक प्लेसमा होइन, पब्लिकली होइन त्यसरी भिडियो बनाउनु नै च्यालेन्जिङ हुन्छ है। अब यसरी मासमा पुरै भिडियो बनाइराख्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेले सबैले हेरिरहन्छ है, के गर्दैछ भनेर च्याएर आँखा तोरी तोरी हेरिरहन्छ है। सो पुरै च्याएर आँखा पुरै खौला गरी हेरिरहन्छ है। तर च्यालेन्जिङको साथसाथै मैले बल्ल बल्ल त्यो भिडियो बनाए बनियो भनेर सोचेर चाहिँ बसेको त लास्टमा त भिडियो भएन, भिडियो नै भइरहेको थिएन है। सो दुःख कुरा चाहिँ त्यही नै हो। र अहिले हामी गाइज हेर्न सक्नुहुन्छ निस्किसकेका छौँ र अहिले ठ्याक्कै हामी आइसक्यौँ ट्रामा सेन्टर। सो अहिले गाइज हामी आइसक्यौँ ट्रामा सेन्टर र हामी यहाँबाट अहिले जाँदैछौँ अफिसतिर। सो जो सो काम भयो सकियो होइन, यहाँबाट लाग्यो है गाइज, लाग्यो काठमाडौँमा आइसक्यो, लागिसक्यो भनौँ न के भन्दाखेरि चुनाव अहिले जताततै। अहिले खासमा हामी अहिले ठ्याक्कै रत्न पार्क आइसक्यौँ र चुनावको माहौल कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ पुरै बोर्ड, भोट केमा, अब भोट केमा, गाछीमा, रुखमा भनेर यहाँ सबैतिर बोर्ड हेर्न सक्नुहुन्छ। बोर्ड पुरै अब के भन्छ यहाँ झन्डा पनि भनौँ, झन्डाहरू पनि पुरै लस्करै लागिरहेछ यहाँ पुरै। र यहाँ हेर्न सक्नुहुन्छ लाइन के को भन्दाखेरि गाडी चढ्ने लाइन हो यो खासमा है गाइस। गाडी चढ्नलाई पनि हाम्रो यहाँ काठमाडौँमा लाइन लाग्नु पर्छ है, लाइन लागेपछि मात्रै गाडी चढ्न पाइन्छ। तर खासमा ठिकै हो, एक हिसाबले भन्यो भने त ठिकै हो, किन भन्दाखेरि चाहिँ यदि लाइन नबसिकन यदि गाडी चढ्ने हो भने चाहिँ के हुन्छ भन्दा कोचम कोच हुन्छ गाडीमा, कोचम कोच, मान्छे खुट्टा टेक्नलाई ठाउँ हुँदैन, तछाड मछाड गर्छ, कोही लड्छ पनि होइन, घाउ चोटपटक पनि लाग्छ। जसले गर्दा चाहिँ लाइन लागेर होइन बेस्ट वे भनेको लाइन लागेर होइन गाडी चढ्नु नै हो। सो जे मलाई चाहिँ एकदम राम्रो लाग्यो। र अहिले हामी ठ्याक्कै बागबजारको मेन वान वे बाटोमा छौँ, जस रमाइलो भइरहेछ। र गाइज हेर्न सक्नुहुन्छ होइन चुनाव किन लाग्यो कसरी लाग्यो भन्दाखेरि यो सबैतिर पुरै चुनावको प्रचार प्रसार भइरहेछ, प्रचार प्रसारको काम भइरहेछ। र अहिले मैले भनिहालेँ पुरै चारैतिर झन्डै झन्डा छ होइन। सो मेरो रियर क्यामेराबाट यहाँलाई देखाउन चाहन्छु गाइज है।
म अब निमन्त्रण गर्दछु पार्टीका महामन्त्री पूर्णबहादुर खड्कालाई।
लाग्यो नि। र गाइज यता पुरै चुनावको माहौल अब तातिँदैछ, त्यता चाहिँ के कस्तो छ तपाईँहरूको जो जहाँबाट भिडियो हेरिदिन्छ प्लिज कमेन्ट गरेर भन्नु होला होइन। तपाईँकोतिर चाहिँ अब चुनावको माहौल के कस्तो छ, तातिएको छ कि चिसो नै छ अहिले? सो गाइज हामी अहिले फाइनली आइसक्यौँ पानेश्वर चोक र चोकमा रहेको छ जाम, जुन चाहिँ जाममा अहिले छौँ हेर्न सक्नुहुन्छ। जाम अधिक होइन, धेरै नै जाम छ यहाँ हेर्न सक्नुहुन्छ। जामको अवस्था कस्तो छ भन्दाखेरि सो ओके गाइज, फाइनली अहिले म होइन घर आइसकेँ। र अहिले खासमा के हो भन्दाखेरि चाहिँ न्यु रोडबाट मैले फर्केको कुरा मैले यहाँहरूलाई भनि नै हालेँ होइन। सो यही थियो गाइज आजको ब्लग। र खासमा गाइज मैले एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि नि, आज मैले बिहान पनि भनेको थिएन मेरो आज दिन खराब छ भनेर, जहाँ जे जस्तो गर्नु गयो त्यही कामै बिग्रिने क्या। सो अब काम के के बिग्रियो भन्दाखेरि चाहिँ अब रिपोर्ट गर्ने हो भने त जे जे गरेँ सबै बिग्रियो आज, खै किन हो। सो गाइज जे जस्तो भए पनि होइन आजको दिनचर्या त्यस्तै नै भयो मेरो होइन। सो यो ब्लग यहाँलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सजेसन गर्नु होला र भन्नु होला होइन कस्तो लाग्यो। र साथै गाइज यो ब्लगलाई यो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु। र सो गाइज नेक्स्ट ब्लगमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.